काले थर्ड क्लास काले जो त्यो चाहिँ पुछर भएको काले पर्यो हैन, मान्छे दिमाग भएको मान्छे रूपी काले होइन, जो कि आफ्नै साथीको श्रीमती भगाउने यस्ता काम ठुक्क मुला काले। मैले इज्जत गर्दिनँ, तिमी आफ्नो घर परिवार छोडेर गएको राधालाई यो भिडियो चाहिँ हेरिराखेको भने तिम्रो इज्जत गर्दिनँ मैले, तिमीलाई त ठु गर्छु मैले। हजुर नम्बर कति हो भन्न मिल्छ तपाईँ ल्याउनुहोस् न भन्ला। अनि के भाउजू सन्चै हुनुहुन्छ त, कस्तो छ त दाइ, कता गयो त, यता गर्दा गर्दा यो विकृत र विसङ्गति हाम्रो देशमा छ। कानुनले केही गर्दैन, कानुनले उल्टो दोष लाउँछ। कानुनले श्रीमती लग्यो हजुर भन्दाखेरि तैँले खान दिन सकिन्छ, लाउन दिन सकिन्छ होला, लग्यो त नि भन्छ कानुनले होइन। त्यस कारणले च्वाट्टै तर्फाएर आयो टाउकोले हिँड्यो। आइमेको जात यार, एउटा ढुङ्गालाई ल्याएर यो तेरो सौता भन्दाखेरि त्यो ढुङ्गालाई टिपेर कहाँ खोला पारिपट्टि फालिदिन्छ, आइमेले फुटालिदिन्छ। भनेपछि अब
यसमा आइमेको मात्रै दोष देख्नुहुन्छ तपाईँले केटा मान्छे।
यदि पुरुषले पनि हिंसा नदिकन महिलाले हुँदैन के, त्यत्तिकै तपाईँ महिलालाई मात्रै दोष नदिनुहोस्।
हेलो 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 पत्रकार महोदय, एकछिन एकछिन मुख बन्द गर्नुहोस् तपाईँको होइन।
किन तपाईँ महिलालाई मात्रै तपाईँ दोषी देखाइरहनु भएको छ क्या? पुरुष देशमा चाहिँ पुरुष दोषी हुँदैनन्।
महिलाले आँटे पुरुषले आँटे वर्ष दिन महिलाले आँटे एकैछिन भनेपछि गल्ती कसो र होइन?
तपाईँ महिलालाई मात्रै तपाईँले महिलालाई मात्रै दोष लगाइरहनु भएको छ क्या हरिजी?
मुसुक्क मुसुक्क होइन, त मैले भन्दैछु यहाँ सुन्नुहोस् होइन, यहाँ सुन्नु
तपाईँले महिलालाई मात्रै दोष लगाउनु भएको छ। महिला बिना एउटा कुरो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि घरमा घर एउटा घरमा महिला एउटा कुरो भन्छ नि तपाईँलाई, महिला बिना घरमा चल्दैन नि।
हो। आजभोलि महिलाको विकृति बढेको छ ज्यादा होइन, महिलाको ज्यादा होइन, महिला नअगाडि पुरुष लाग्दैन, महिला अगाडि नबढी पुरुष अगाडि बढ्दैन।
किन पुरुषको चाहिँ विकृति बढेको छैन? देखि आफ्नै साथीको श्रीमतीलाई आँखा लाउने त पुरुष चाहिँ कस्तो खालको लो भन्नुहोस् त?
र महिला
किन बढ्दैन?
यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि नेपाल टप मिडियालाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला।
हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। आदरणीय दर्शकवृन्द, आज चाहिँ देशमा दिन दुगुना रात चौगुना विकृतिहरू बढ्दै बढ्दै गइराखेको छ र हामीसँग चाहिँ आज सामाजिक अभियन्ता, चलचित्रकर्मी अथवा देशमा भइरहेको अथवा घटिरहेको विकृतिको बारेमा चिरफार गर्ने सामाजिक अभियन्ता हरि उदासी हामीसँग हुनुहुन्छ। हजुरलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
Thank you so much. नमस्कार।
अब हामी चाहिँ आज डाइरेक्ट बुटवलको घटनाप्रति कुरा गर्छौँ। काले भन्नेले एउटा राधा भन्ने केटीलाई भगाएर लैसकेको बेला अनि त्यो केस मिल्यो नि यताउति भन्ने खबरहरू सुनिन्छ। त्यो समस्याको बारेमा आज बताइदिनुहोस् न हरि सर।
बुटवलको घटना जहाँसम्म छ, त्यो बुटवलको घटनामा चाहिँ के भयो भनेदेखि एउटा राधा भन्ने चाहिँ एउटा महिलालाई, केटी होइन महिला, अरू कसैको श्रीमती चट्ट परेकी राम्री राधा जस्तै झिलिक्क परेकी र कालेले उडाइदियो होइन, उडाइदियो, कालेले उडाइदियो।
उडाइदियो
तर उडाउनु त उडायो, कसरी उडायो भन्दाखेरि आफ्नै चाहिँ साथी, आफ्नै साथीको श्रीमती होइन, त्यसरी उडा। र यो उडाउँदाखेरि कसले कसको श्रीमती उडायो भन्दा भन्दा पनि हाम्रो समाजलाई अब यो यसले चाहिँ दिने कुरा के त, समाजमा कस्तो सन्देश जान्छ, प्रत्येक विवाहित चाहिँ पुरुष र महिलाको घरमा यो कुराले चाहिँ कस्तो तरङ्ग फैलिन्छ भन्ने खालको कुरा हुन्छ। किनभनेदेखि मान्छेहरू चाहिँ धेरै विवाहित छन् नि त होइन, विवाहित छन्। र लगभग अर्को कुरो म के भन्न चाहन्छु भने लगभग 90% चाहिँ भन्नुपर्छ, 90% चाहिँ आफ्ना जायजेथाहरू सबै श्रीमतीको नाममा गरिदिएका हुन्छन्, घरदेखि होइन, घर श्री सम्पत्ति के के छ सबै कुराहरू श्रीमतीको नाममा गरिदिएको छ भनेपछि अब त्यो श्रीमतीले जे गर्दै पनि भयो होइन।
गर्छ। माया गरेको होला नि त श्रीमतीलाई।
त्यही त, माया गरेको, माया भन्दा नि त थर्काउनु चलन छ, के को माया, माया भन्दा पनि मेरो नाममा गरिदिनुहोस् भनेदेखि भोलि म चलिदिन्छु, भोलि म हिँडिदिन्छु, गर्छस् कि गर्दैनस्?
माया
कानुनले केही गर्दैन, कानुनले उल्टो दोष लाउँछ। कानुनले श्रीमती लग्यो हजुर भन्दाखेरि तैँले खान दिन सकिन्छ, लाउन दिन सकिन्छ होला, लग्यो त नि भन्छ कानुनले होइन। त्यस कारणले च्वाट्टै तर्फाएर आयो टाउकोले हिँड्यो होइन, अन्यथा नलागोस्। तपाईँहरू पनि विवाहित होइन, मेरो ठाउँमा म त्यसो गर्थेँ।
हजुरले चाहिँ त्यसो गर्थे,
विकृत र विसङ्गीत हुँदाहुँदै यस्तो खालको चाहिँ कुरा हरिदासले गर्यो भनेर यसलाई अन्यथा नलियोस्। प्रत्येक विवाहित पुरुषले सोध्नुहोस्, तपाईँ यो गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो, जार काट्ने भन्ने चलन थियो नि। त्यस कारणले कानुनले दिन्थ्यो भने त ठिक थियो, कानुनले निसाफ दिन्थ्यो, न्याय दिन्थ्यो भने त न्याय पाइन्छ भन्ने भन्नुहुन्थ्यो। कानुनले त उल्टो खेद्छ कि होइन, उल्टो खेद्छ जस्तो हजुर होइन, मान्छे काटेर घरमा बस्ने हो भने त जेल जाने हो नि त, जेल जान त पाइन्छ नि, जेल जान पाइन्छ, म काटेर भाग्ने होइन नि त, लैजाऊ भनेर जाने हो होइन।
तर काट्न त पाइँदैन नि होइन र? सर, मान्छे काट्न त पाइँदैन नि त। जेल जान पाइन्छ।
त्यस कारणले यी कुराहरू, त्यस कारणले मैले भन्नु खोजेको यी विकृति विरुद्ध, सामाजिक विकृति होइन त, एउटा श्रीमतीले अर्को श्रीमती लान्छ भनेदेखि अन्याय हुन्छ, अत्याचार भनेदेखि त्यो अन्याय र अत्याचार हो नि त होइन। त्यस कारणले यही कारणले मैले भनिरहेको है यो कुराहरू। सुन्नुहोस् सुन्नुहोस्,
पहिले माया बसेर बिहे गरेको थियो कि राधाको बुढोले, यस्तो परेर फेरि पछि लग्यो कि?
र
लभमा त जे पनि हुनसक्छ नि होइन र?
यसलाई ल भनिँदैन, बच्चा भइसकेपछि, बिहाइसकेपछि, दुई चारवटा बच्चा पाइसकेपछि, बिहाइसकेपछि यो यसलाई ल भनिँदैन, यो चाहिँ यसलाई ल भनिँदैन। अर्काको घर एउटाले चाहिँ भाँड्ने, अर्को घर अर्कोले भाँड्ने भनेपछि ल भनिन्छ, भनिँदैन। र अर्को कुरो मैले के भन्न चाहेँ भनेदेखि यो घटनाले अर्को एउटा के पुष्टि गर्छ भनेदेखि तपाईँ हामी केही चाहिँ घरका कुरा गरौँ अथवा अन्य विवाहितका कुरा गरौँ, घरमा साथीलाई ल्याउँदा पनि शङ्का मान्नुपर्ने भयो नि त, अब परेन होइन? साथी भनेर आत्मीय सबभन्दा संसारमा साथीभन्दा ठुलो कुरो केही पनि छैन। बाबुआमाले त चाहिँ जन्माइदिन्छन्, हुर्काइन्छन्, बढाइन्छन्, र साथ कसको भन्दाखेरि साथीको होइन? बरु घाँस छुटोस् साथीको साथ नछुटोस् भन्ने एउटा छ नि त कथन छ नि त, होइन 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 हजुर होइन।
कि एउटा कुरो हजुरको बङ्गारा झार्छु भन्ने त्यो कालेले सुनेन कि क्या हो, त्यही भएर हो कि क्या
त्यो सुन्न भ्याएन जस्तो अहिले त्यसलाई तरङ्ग फैलाउनु पर्छ, अहिले तरङ्ग फैलाउनु पर्छ, तरङ्ग बाँकी छ भनेपछि।
हो? ल
अनि अर्को कुरा मैले के भन्छ, जस्तो मैले प्रसङ्ग जोड्दैछु, अनि घरमा साथीलाई चिनाजानी गर्यो, मेरो बुहारी अथवा भाउजू अथवा तेरो चाहिँ भाउजू हो यो भनेर भन्ने चिना होइन। अब चाहिँ भाउजूले त चिया बनाएर चाहिँ ल्याउँछिन्, अनि चट्ट चिया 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 पनि चियामा आँखा होइन कि भाउजूपट्टि के चट्ट के ओस्सा हाँस्यो, भाउजू पनि खुसुक्क हाँस्यो भने त अप्ठ्यारो पऱ्यो। दाइ त टोइलेट जालान्, ए भाउजू नम्बर कति हो भन्न मिल्छ तपाईँ ल्याउनुहोस् न भन्ला। अनि के भाउजू सन्चै हुनुहुन्छ त, कस्तो छ त, दाइ कता गयो त, यता गर्दा गर्दा यो विकृत र विसङ्गति हाम्रो देशमा छ। किनभनेदेखि आफ्नो साथी जस्तो यो यही घटना बुटवल घटना, एउटा साथीले अर्को साथीको श्रीमती लग्यो, घर त भाँडियो नि, घर भाँडियो। र अब म एउटा भन्छु, जो राधा तिम्रो भविष्य राम्रो छैन, राधा विचार गर, तिमीले सायद तिम्रो अहिले मैले सुनेअनुसार तिमीहरू मिल्यौ रे, मिल्छौ कति दिनको लागि मिल्छौ? 5 दिनदेखि 6 दिनसम्म। हाइमेको जात यार, एउटा ढुङ्गालाई ल्याएर यो तेरो सौता भन्दाखेरि त्यो ढुङ्गालाई टिपेर कहाँ खोला पारिपट्टि फालिदिन्छ, हाइमेले फुटालिदिन्छ। भनेपछि अब म भन्दैछु त्यहाँ पनि आउँछु, म त्यहाँ पनि आउँदैछु।
यसमा आइमेको मात्रै दोष देख्नुहुन्छ तपाईँले, केटा मान्छेको दोष छैन?
भनेपछि मैले भने घर मिल्ने कुरामा गरेको, मैले राधाको मिल्ने कुरामा गरेको, मैले अहिले त मिलेका छ नि त। अनि त्यो एउटा आइमेको जातले ढुङ्गालाई पनि हुर्रिने गरी खोला पारी फालिदिन्छ कि त्यो ढुङ्गालाई फुटाइन्छ, तेरो सौता यो भन्दै भनेदेखि। भनेपछि अब राधाको र त्यो अर्को जुन मिले म त मिल्ने चाहिँ मिलेर बस्ने भन्ने कुरा भएको छ नि, म ग्यारेन्टी दिएर भन्छु 7 दिनदेखि 10 दिनभित्र कपाल दुईजनाको, उसले उसको, उसले उसको कपाल लुच्छ, यो 100% हो, लुच्न थाल्छ। अनि त उनीहरू त श्रीमान श्रीमती हुन्, अब यो उसले पनि भन्ला अब बुढी मैले गल्ती गरेँ ल्याएँ अब यस्तो भइहाल्यो भनेर भन्ला, यताउति गरेर परेपछि लास्टमा त्यो राधा त आउट हुन्छ नि।
अब यो समस्या कसरी रोक्ने त बताइदिनु न त।
सुन्नु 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 म भन्छु होइन, यो आउट हुन्छ, यो राधा आउट भएपछि राधाको जिन्दगी कहाँ गयो त? आफ्नो के पुरानो श्रीमती कहाँ चाहिँ श्रीमान कहाँ जाने होइन? रुद्री लाउने हो होइन, सुनपानी हालेर चुहाउने हो, घन्टा बजाउने हो, बजेन। त्यस कारणले अनि यस्तो अनि केटी मान्छे जिन्दगी एक छोडी दुई, दुई छोडी तिन, तिन छोडी घिन, अनि त्यसपछि कहाँ जाने त? त्यसपछि के अर्को खोज्नु पऱ्यो भनेपछि अनि उहाँ गए पनि आफ्नो ब्याकग्राउन्ड त खोलिहाल्छ। भनेपछि यो हुँदै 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 गएपछि अनि बुटवलमा त रत्नपार छ कि छैन? अनि रत्नपार जाने आ झिङ्गा भन्काएर के आ गर्ने के आउनु काठमाडौँतिर आउनु पऱ्यो रत्नपार खुलेपछि भनेपछि यस्ता खालको कुरो मैले इज्जत गर्दिनँ। तिमी आफ्नो घर परिवार छोडेर गएको राधालाई यो भिडियो चाहिँ हेरिराखेको भने तिम्रो इज्जत गर्दिनँ मैले, तिमीलाई त थु गर्छु मैले, यस्ता मैले थाहा होला नि मैले सुर्खेतको महिलालाई थुकेको कुरा होइन होइन।
तपाईँ सबै तपाईँ हरेक इन्टरभ्यूमा किन तपाईँ महिलालाई मात्रै तपाईँ दोषी देखाइरहनु भएको छ क्या? पुरुष त्यसमा चाहिँ पुरुष दोषी हुँदैनन्
महिलाले आँटे पुरुषले आँटे वर्ष दिन, महिलाले आँटे एकैछिन।
किन? महिलाले मात्रै आँटे मात्रै हुने र पुरुषले आँटे चाहिँ हुँदैन एकैछिन?
यहाँ सुन्नु सुन्नु होइन, महिलाले आँटे पुरुषले आँटे वर्ष दिन, महिलाले आँटे एकैछिन भनेपछि गल्ती कसो त?
तपाईँ महिलालाई मात्रै तपाईँले महिलालाई मात्रै दोष लगाइरहनु भएको छ क्या हरिजी?
महिला मुसुक्क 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 होइन, यहाँ त मैले भन्दैछु यहाँ सुन्नुहोस् होइन।
तपाईँले महिलालाई मात्रै दोष लगाउनु भएको छ। महिला बिना यदि पुरुषले पनि हिंसा नदिकन महिलाले हुँदैन के?
हेलो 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 पत्रकार महोदय,
त्यत्तिकै तपाईँ महिलालाई मात्रै दोष नदिनुहोस्।
एकछिन एकछिन मुख बन्द गर्नुहोस् तपाईँको। उसले नेकेड फोटोहरू पोस्ट गरिरहेको छ, नेकेड फोटोहरू होइन, नेकेड फोटोहरू म चाहिँ तपाईँको घरको श्रीमतीले नेकेड फोटो पोस्ट गर्न सक्नुहुन्छ?
पुरुषले मागे होला नि त, त्यत्तिकै महिलाले त्यत्तिकै त नेगेटिभ पोस्ट दिँदैन नि फोटो पोस्ट त। तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ?
मेरो घरको श्रीमतीले नेकेड फोटो पोस्ट गर्छ कस्तो हुन्छ
अब हामी धेरै नबाजौँ, त्यो
सुन्नुहोस् न,
होइन? त्यस कारणले होइन, सुन्नु
समस्यालाई कसरी समाधान गर्ने?
पुरुषले महिला एउटा नेगेटिभ फोटो माग्यो होला नि, मेरो होइन तिम्रो नेगेटिभ फोटो पठाइदियो भनेर त।
सुन्नु सुन्नु, माग्यो भने दिने, उसले तपाईँको श्रीमतीलाई साथीले माग्यो भने पठाउनु ल, पठाउनु ल।
सुन्नुहोस् न, पुरुषले पनि पुरुषको पनि यसमा ठुलो दोष छ क्या, पुरुषको पनि ठुलो दोष छ।
मैले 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 परेली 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 तपाईँ ल माग्यो ऊ एउटा केटाले तपाईँको श्रीमती फोटो माग्यो दिने हो, श्रीमती आज पठाइदियो भने चाहिँ पठाइदिने हो, पठाइदिने हो, पठाइदिने हो, हो मैले भन्दैछु पठाइदिने हो।
बुझ्नुहोस्, सुन्नुहोस् न, एउटा साथीको श्रीमतीलाई साथीले आँखा लाउनु भनेको त साथी पनि कस्तो हो ल भन्नुहोस् त?
मैले सबभन्दा पहिले होइन, पुरुषको होइन महिलाको बढी दोष हुन्छ।
पुरुषको पनि यसमा ठुलो दोष छ। हरिजी, तपाईँले महिलालाई मात्रै तपाईँले आरोप लगाइरहनु भएको छ, महिलालाई मात्रै दोष नदिनुहोस्।
त्यस कारण होइन होइन होइन, मैले त्यहाँ त बङ्गारा झार्ने कुरो आउँदैछ, त्यहाँ त्यो कालेलाई यहाँ आउँदैछ, मैले भन्दैछु त होइन।
यसमा पुरुषको पनि 50% दोष हुनुपर्छ, 50-50 भन्नुहोस् त मान्छु।
एउटा घरमा चाहिँ लग्यो, मैले भन्दैछु एउटा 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 होइन, झर्छ झर्छ झर्छ
तपाईँले धेरैको बङ्गारा झारिसक्नुभयो, तपाईँले धेरैको बङ्गारा झारिसक्नुभयो।
अब राधालाई फिर्ता पठाइदियो भने हो।
झर्छ अहिले झर्छ झर्छ, सुन्नुहोस् यहाँ मैले भन्दैछु एउटा सुन्नु। त्यस कारणले सबभन्दा पहिला दोषी को हुन्छ भन्दा महिला हुन्छ। महिलाले नाटे अहिले एउटा नेपाली उखानै छ, पुरुष पुरुष महिला पुरुषले आँटे
महिलालाई मात्रै नदिनुहोस् क्या हरिजी, महिलालाई मात्रै नदिनुहोस्।
जन्म पनि महिलाबाट भएको भयो।
वर्ष दिन, महिलाले आँटे एकैछिन भन्ने उखान छ नि त। त्यो किन भयो भन्दाखेरि महिलाले नो भन्यो भने त कहाँ जबरजस्ती हुँदैन, ऊ लाग्छ बलात्कारको आरोप लाग्छ, हेर्न पनि पाइँदैन।
ठिक छ हरिजी, तपाईँलाई पनि होइन, तपाईँलाई जन्माउने पनि एउटा महिला नै हुन् के, तपाईँलाई जन्माउने पनि महिला नै हुन्, यति कुरा बुझ्नुहोस्।
महिलाले बहिष्कार गरी भनेदेखि महिलाले बहिष्कार गर्यो भनेदेखि हेर्न पनि पाइँदैन, हेऱ्यो भने पनि लगेर चाहिँ रेपको आरोप लाग्छ।
कसले पुरुष भने र? कसले पुरुष भने र?
यस्तो छ कानुन, बुझ्नु।
त्यो होइन,
त्यस कारणले सबभन्दा पहिला र अर्को कुरो कालेकोमा आउँदैछु म।
ल
र त्यो काले भन्ने जन्तु काले त हाम्रो घरको ए काले आ मोरा कुच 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 हो, त्यो खालको काले रहेछ कि यो काले।
कालेलाई पनि कालीले पनि हिंस दियो, सुन्नुहोस्, कालीले पनि हिंस दियो, कालीले पनि हिंस दियो, दुवै हो।
हो सुन्नु न, कालेलाई त मैले भनिसकेँ, कालेले भन्दा तपाईँले क्रस गर्नुभयो, काले कहाँ आउँदैछु म।
हो त्यही त, यसमा तपाईँ दुवैजनाको 50-50 दोष छ।
त्यो काले भनेको त मान्छे पनि त्यो चाहिँ काले बेहोरा पनि पुछर भएको काले रहेछ यो होइन।
काले होइन,
यो काले आइज गर्दा पुछर हल्लाउँदैन त्यो, यो त टोक्ने काले परेछ कि होइन।
यस्तो घटना सुन्नुहोस् न, आज पहिलो घटना त होइन नि यो।
बुझ्यो त यो चाहिँ होइन बिस्कुटमा भुल्ने होइन कि यो भातमा भुल्ने होइन होइन।
सुन्नुहोस् न, यो घटना त पहिलो होइन नि, यो घटना पहिलो हो।
हजुर अब घट्यो भने यसलाई उसो भए चाहिँ ओहो ल कुकुर हो, ल कालेले रात ल ओहो वा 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 वा
यस्तो घटना त घटिरहेका छन्। हो बुझ्नुहोस् न, यो घटना घटिरहेका छन्, घटिरहेका छन् कि यसमा
हो, अब यी
भन्ने हो,
महिलालाई मात्रै दोष नदिनुहोस्।
समस्यालाई कसरी समाधान गर्ने बताइदिनु नि त।
भन्ने हो। हो यहाँ सुन्नु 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 हो, यस्ता घटना होइन, मैले होइन सुरुमै भनिसकेँ।
यो समस्यालाई कसरी समाधान हुन्छ, यस्ता घट्ने समस्यालाई बताउनु हो, त्यो बताउनु पर्यो नि त।
ए सुन्नुहोस् म भन्छु, त्यस कारणले सबभन्दा ठुलो कुरो मैले के भन्छु भनेदेखि यो घटनामा पनि आउँछु, अब कालेबाट जान्छु, त्यसपछि यो घटना समस्याको समाधान कसरी गर्ने त्यता आउँछु म।
ल ल हो ल,
र यो काले आफ्नै साथीको श्रीमती भगाउने यस्ता ठुक्क मुला काले, यस्ता मुला काले नि काले चाहिँ कुकुर काले। त्यस कारणले यस्ता खालका समाजका विकृति र विसङ्गतिहरू आफ्नै साथी जस्तो ठुलो केही पनि हुँदैन भनेपछि आफ्नो श्रीमतीको चाहिँ भने तिम्रो यो गल्तीले गर्दाखेरि धेरैका साथीभाइहरूले चाहिँ के भन्छ आफ्नो साथीमाथि पनि विश्वास गर्दैन, विश्वास टुट्छ र श्रीमतीमाथि विश्वास टुट्छ। श्रीमतीमाथि कसरी हुन्छ? अब एउटै घरमा बस्दा पनि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई चाहिँ एउटा चाहिँ शङ्काको दृष्टिले हेर्नुपर्ने चाहिँ बाध्यता देखिन्छ। यो घटनाले गर्दाखेरि धेरै धेरै विवाहित पुरुषहरू हुन्छ नेपालमा। त्यस कारणले अब यस्तै हुँदै जान थाल्यो भनेदेखि श्रीमतीले सम्पत्ति पनि लाने, अब ऊ पनि अर्कैसँग जाने भनेपछि यस्तै हुन थाल्यो भने त अब समाधानतिर आउँ। यो समाधान नेपालमा बलियो कानुन छैन। सबभन्दा मैले त पटक पटक भन्दै आएको, सायद यो लकडाउन खोलिसके पछाडि म वकिलहरूसँग बहस गर्छु, फेरि नेपालका ठुला वकिलहरूसँग चाहिँ बहस गरेर यो संविधानको धारालाई रिट हालेर यो चाहिँ महिलाहरूले जति पनि वाहियात हक र अधिकार पाएको छन् खारेज गर्नुतिर म पनि लाग्छु। त्यस कारणले यी वाहियात बढी भयो, हक र अधिकार बढी भएको छ भन्ने बेला पुरुष र महिला बराबर भन्छन्, यो हक र अधिकार बढी भएको कारणले गर्दाखेरि भएको छ।
महिलालाई बढी भए
यो कारण यो भएर आएर संविधानको धाराबाट यो चाहिँ खारेज नभएसम्म यस्तै हुन्छ। देशमा बलियो कानुन खारेज भइसके पछाडि अनि कानुन बलियो हुन्छ अनि हुँदैन बा मैले पनि दुःख पाउँछु भनेर महिला जसरी पुरुषलाई महिलाको हकमा कानुनले चाहिँ सजाय दिन्छ, त्यसै गरी महिलाको हकमा चाहिँ के पुरुषको हकमा महिलाले पनि त्यसै गरी सजाय पाउनुपर्छ। दुवै पक्ष बराबर भएर चाहिँ त्यसको निर्कुल निकालेर त्यसको कसले चाहिँ को पीडित हो, को पीडक हो होइन, महिला र पुरुषको कुरा रहेन यहाँ, पीडित र पीडक को छ। त्यस कारणले महिला र पुरुष बराबर भनिसकेपछि यदि पीडक महिला हो भनेदेखि महिलाले पनि सजाय पाउनुपर्ने मैले देख्छु। भनेपछि भोलिका दिनमा भनेपछि यस्ता खालको एउटा कानुन जहिलेसम्म अभियान चाहिँ चल्दैन तबसम्म चाहिँ यस्ता घरका चाहिँ धेरै राजाहरू कोहीले जान्छन्, धेरै कालेहरूले अर्काको श्रीमती भगाउँछन्, साथीकै श्रीमती भगायो उसले अर्को श्रीमती भगाउला, चाहिँ घरिघरि दुध चोर्न परेको बिरालोले अर्को साथी पनि अर्को साथी श्रीमती पनि ताक्ला। त्यस कारणले यस्तो घटनाहरू नघट्नको लागि हामीले चाहिँ के कुरा बुझ्न जरुरी छ भन्दाखेरि वा जो कालेलाई होइन त कालेको चाहिँ लाने अर्को राधाको श्रीमानले चाहिँ के गर्नु पर्यो भनेदेखि आफ्नो बच्चाको लागि हेर्नु पर्यो, भविष्य हेर्नुहोस्, तपाईँहरू टेन्सन नलिनुहोस्, आफ्नो बच्चाको उज्जवल भविष्य।
राधाको श्रीमानलाई, ओरिजिनल श्रीमानलाई।
तपाईँको श्रीमती त बदमास भई भई तर तपाईँ त्यसतर्फ नजानुहोस्, रिभेन्स भन्ने कुरोमा पनि नजानुहोस्। रिभेन्स हुँदाखेरि त्यो आगो चाहिँ झिल्को पड्केर चाहिँ कहाँ पुग्छ होइन, कहाँ पुग्छ त्यसको अर्कै रूप लिन्छ, जसले गर्दा तपाईँका छोराछोरीमा पनि त्यस किसिमको चाहिँ एउटा मानसिक तनाव हुन सक्छ। त्यस कारणले तपाईँले अब तपाईँको काँधमा के आयो भनेदेखि चाहिँ श्रीमतीको माया ममता पनि तपाईँले दिनुपर्ने हुन्छ। त्यस कारणले तपाईँ त्यता गइकन त्यता गएर आफ्नो भविष्य उज्जवल भविष्य बच्चाको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो भविष्य चाहिँ तिर लाग्नुहोस्।
होइन। अब अन्त्यमा छौँ हरि सर।
हजुर
अब मैले भन्न बिर्सेका र हजुरलाई भन्न मन लागेका कुराहरू केही छन् भने हाम्रो आम नेपाली दर्शकहरूलाई बताइदिनु।
17 वर्ष
फेरि अब बताइरहनु भएको छ पनि होइन, अब लास्टचोटि यस्ता विकृतिको लागि के भन्नुहुन्छ?
होइन, मैले त भनिरहेको छु, जस्तो केही छैन होइन, विकृति यस्ता विकृति विसङ्गति ननिम्ताउँ। र तपाईँले घरमा तपाईँको आफ्नै अब हेर्नुहोस् त कस्तो विश्वासका घडीहरू कति कसरी तल माथि भएका छन् भनेपछि तपाईँले आफ्नै साथीलाई पनि विश्वास गर्दाखेरि सोचेर त्यो साथीको चाहिँ हरकतहरू हेर्नुहोस्, त्यो साथीको आनी बानी बानी व्यवहारहरू हेर्नुहोस्, के हेर्नुहोस् र जो पाए त्यही साथीलाई भर्खर चिनेको भरमा घरमा नलैजानुहोस्, बानी व्यवहारहरू चिन्नुहोस्, बुझ्नुहोस् कस्तो साथी हो, के साथी हो। आजभोलि त साथी भनेपछि मरिहत्ती गर्ने चलन छ। अनि कतिपय त मैले यस्तो देखेको छु, साथीलाई घरमा लाने अनि ड्रिङ्क पार्टी गर्ने, खाने अनि लथालङ्ग भएर सुत्ने, को कोसँग सुत्छ भन्ने कुरो पनि थाहा नहुने, यस्ता खालको पनि मैले धेरै घटनाहरू देखेको छु। त्यस कारणले साथीलाई लाँदाखेरि विचार गर्नुहोस् र यदि साथीले लानु भने ड्रिङ्क नगर्नुहोस्, त्यो दिन तपाईँ ड्रिङ्क गरेर बेहोसी नबन्नुहोस् तपाईँ विशेष गरेर त्यो पनि भन्न चाहन्छु। तपाईँ विशेष गरेर अब सङ्गत गर्दाखेरि विचार गरेर, साथी बनाउँदाखेरि विचार गरेर मात्रै गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हस् त, थोरै समय दिनुभयो, यसलाई धन्यवाद।
Thank you so much, नमस्कार।